मलाई रिच चाहिएको, रिच फिल लाग्यो।
तिमीले चाहिँ म एक्टर भनेर अनि योसँग पैसा छैन भन्ने सोच्यौ क्या? म भनेको नेपालको विजय माल्या हो। तिम्रो र मेरो मन मिल्यो भने बिहे होइन क्या, बिहेका बिहे बाउ बिहे गरिन्छ, 10 बिहे 10 पल्ट बिहे गरौँला।
दसवटा बेसी किन गर्नु?
सुरुमा तिमी कुन देश जान चाहन्छौ? बुक गरिदियो भोलि भाइले फोन। कुन देश जाने भन ल।
कुन देश लान चाहनुहुन्छ?
तिमी कहाँ कुन देश जाने भन न, तिम्रो इन्ट्रेस्ट कहाँ?
मेरो त सबै, मैले त भनेको वर्ल्ड टुर। तपाईँलाई कहाँ कहाँ घुमाउनु मन छ?
होइन सुरुमा भन न, सुरुमा कुन देश जाने भन न।
दुबई जाने।
जबली जुरुक्क उठेर मेरो छेउमा आएर ग्वाम्म अङ्गौला हाल्यो नि। बन्द ल।
ल ल ल।
सरप्राइज।
हेलो एन्ड नमस्ते, मेरो नाम सिली हो अनि म चाहिँ सिङ्गल छु, त्यही भएर यो सोमा मिङ्गल हुन आएको। आशा छ मलाई म्याचमेकरले राम्रो ह्यान्डसम केटा खोजिदिनुहुन्छ भनेर। अनि म चाहिँ राइनीको छोरी जो सुँगुर खाने मान्छे पर्यो। सुँगुर नखाने मान्छे चाहिँ मलाई पिटिक्कै मन पर्दैन। म पनि सुँगुर खान्छु, मलाई पनि सुँगुर खाने नै चाहिएको छ। अनि यो जार रक्सी चुरोट खाने मान्छे चाहिँ मलाई पिटिक्कै मन पर्दैन। म पनि खाँदिनँ र मेरो पार्टनरले पनि नखाओस् भन्छु। आशा छ मलाई म्याचमेकरले मैले भने जस्तै ह्यान्डसम मेरो हुनेवाला पतिदेव राम्रो खोजिदिनुहुन्छ भन्ने एकदमै धेरै आशा छु।
ओहो ली, के छ खबर?
ठिक छ, तपाईँको के छ नि हालखबर?
मेरो त एकदम ठिक छ।
खोइ त अनि खोजिदिनु भएको के को लागि आएको थियो र म यहाँ?
के को हो? के को लागि आएको थियो? मैले त बिर्सिसकेँ, के को लागि आयो?
नखोजिदिनु भयो भन्नु होइन, म जान्छु। यत्रो दिनसम्म तपाईँले मलाई कति झुलाउनु भइसक्यो खोजिदिन्छु भनेर।
के खोजिदिउँ भन न बाँदर?
केटा अँ तपाईँ भने हो त मेरो लागि स्वयम्वर चाहियो नि त, जोसँग होस् पैसा भन्नाले रिच मतलब पैसावाला भएको, जोसँग पैसा पनि होस् मन पनि होस्, अलिक स्टाइलिस पाराको हुन्छ नि, त्यस्तो खालको चाहिएको हो क्या।
केटा? अनि केटा यहीँ छु त। के चाहियो भन न? स्वयम्वर कस्तो टाइपको? त्यस्तो केटा चाहियो? एउटा केटा देखाउँ,
एउटै किन दसवटै देखाउनु।
10वटा देखाइदिउँ ल है, ट्याक्कै लगाएर केटाको फोटो देखाउँछु, हेर है त।
हजुर। अह नै नै नै।
यो बच्चा भयो, तिमीलाई फेरि माउ माउ चाहिने है।
अँ आफ्नै एजको खोज्नु परेन।
यो
यो चाहिँ ऊ ब्याग पनि बोकेको रहेछ।
ब्याग बोक्ने चाहिँ मनपर्छ भने केटा निकालौँ
निकाल्नु त परिहाल्यो नि, अब निकाल्नु नि।
ल है। यो केटा
हजुर, यही केटा।
सँग डेट गर्ने, रिलेसनमा बस्ने,
हजुर, त्यसको लागि त आएको।
कसम केटा चाहिसक्यो है तिमीलाई।
अनि
उमेर त पुग्यो नि केटा खोज्ने।
के सोच्नु भएको तपाईँले मलाई?
होइन, अब यसो हेर्दा पुतली पुतली जस्तो नि लाग्छ, अनि न उमेरै पुगेन कि भनेर
त्यही उमेर पुगेर आएको मम्मीको लागि।
केटा चाहिसक्यो। मम्मीको लागि त एउटा बहाना हो, तिम्रै लागि हो।
मम्मीलाई ज्वाइँ चाहिसक्यो अरे के त्यो छिटो खोज्न।
मम्मीलाई ज्वाइँ चाहिएन, तिमीलाई केटा चाहिएको।
ल मलाई चाहिएको नि त, देखाउनु नि त, मलाई चाहिएको।
केटै नमर है तिमी, केटै चाहियो,
अनि अँ त्यही केटै खोज्न आएको झन् म यहाँ, त्यही केटै खोज्न आएको।
केटै खोज्न आएको तिमी, अनि केटै चाहियो तिमीलाई।
अनि के केटीसँग जानु त?
अनि जाउँ त केटीसँग। ल ल ल, तिमीले भनेको यो केटा छ नि, अब यो केटा, यसको नाम अर्जुन पाण्डे, है।
हजुर। नाम अर्जुन Pandey.
He is an actor but struggling actor हो होइन।
oh
अनि त्यसपछि आएर एउटा व्यापारी पनि हो होइन।
हजुर हजुर
त्यही भएर स्टाइलिस छ अरूभन्दा, ह्यान्डसम छ होइन।
हजुर हजुर
अनि अब धनी त त्यति छै छैन, मलाई धेरै थाहा छैन, तर ठिक्क धनी चाहिँ छ।
हजुर।
यो केटाको फेरि एकदम राम्रो बानी छ, जाँड रक्सी चुरोट खाँदै नखाने, हत्तपत्त केटीलाई तारिफै नगर्ने, एकदम सोझो, एकदम सोझो छ है।
के चाहिँ? ओ यतिको चाहिँ मलाई चाहेकै हो।
एकदम यस्तो सोझो केटा पनि आजकलको जमानामा हुन्छ। रक्सी चुरोट जाँड रक्सी केही पनि नखाने, माछा मासु पनि सायद खाँदिनँ भन्छ, पकाएको मात्र, काँचो चाहिँ खान्छ अरे।
ए
मजाक मात्र हो होइन।
हजुर।
तर तिमीलाई यदि यो केटा चाहियो भने नि, यो केटा चाहियो तिमीलाई,
चाहिहाल्यो कि।
चाहिहाल्यो के, केटै नभएर तिमी छटपटिरहेको मलाई थाहा छ के आएको।
अँ अँ, त्यही भएर त यहाँ आएको नि तपाईँको होटलमा।
ल यो केटाले होइन, अब हेर न तिमी पनि,
तस्बिरमै
मान्छे छ गोरो,
नाइस, राम्रो छ एकदमै।
ठिक छ, जिन्दगी चल्छ।
चस्मा चाहिँ मलाई मन पऱ्यो कि चस्मा चाहिँ मैले गिफ्ट माग्नु पर्ने हो।
म गोल्ड डिगरको छैन अगाडि नै देखाउँछु क्या तिमीले।
गोल्ड डिगर होइन हौ, जाऊ यस्तो सस्तो चस्मा।
यो चस्मा सस्तो हो।
अनि
आमामामामामामामा,
उसको लागि त धेरै होला नि त, मतलब ऊ अब रिचमा अब धनी मान्छेहरू अलिक महँगो लाउँछ, हामी सस्तो मान्छे सस्तो लाउँछौँ।
तिम्रो आँखै सस्तो छ, तर यो महँगै चस्मा हो। चिन्ता नगर, यो केटासँग तिम्रो जिन्दगी राम्ररी मिल्यो भने नि चुम्मा चाटी धेरै त तिमीतिरै जान खोज्छौ होइन, तिमीतिरै जान खोज्छ।
अँ तपाईँले त कस्तो बोल्ने झारेको भनेको।
म यसलाई राख्न खोज्छु मतिर, तिमीतिरै जान सक्छ। यदि यो केटासँग नि तिम्रो जिन्दगी बस्यो भने नि, बुझ्यौ, यो केटालाई त जसरी पनि है आफ्नो माया जालमा पार, बुझेनौ,
अँ हजुर हजुर, म पारेर छाड्छु।
पारेरै छाड्छु के बच्चा, के थाहा अब एकैचोटि मन पराइहाल्छौ अनि झ्याप्पै लाएर फेरि
हजुर, तपाईँ धेरै नसोच्नु न। मैले पो मन परायो, अब उहाँले मलाई मन पराउने हो कि होइन।
तिमी जस्तो अप्सरालाई नमन पराउने नि कोही केटा यो धरतीमा जन्मे होला?
हजुर, जन्मेको त छैन, भए पनि अब आफ्नो चोइस हुन्छ।
ल ठिक छ, अब म तिमीलाई के भन्छु भन्दाखेरि उसलाई पनि एकचोटि तिम्रो फोटो देखाउँछु।
हजुर।
यदि उसले पनि फेरि तिमीलाई मन परायो, डेट बस्न रेडी भयो भने चाहिँ म एउटा राम्रो लोकेसनमा तिमीहरू दुईजनाको डेट गराइदिन्छु।
अँ, भन्नु भन्नु। अँ
अनि चुम्मा चाटी चाहिँ कम गर्नु है फेरि। माया बसिसकेपछि मायाका गफ मात्र गर्नु, त्योभन्दा बढी लिमिट क्रस नगर्नु है।
हजुर हजुर, okay, thank you, bye bye
Okay, best of luck. ल छुट्यौँ छुट्यौँ।
bye bye.
तिमीलाई त हेर मै फिदा भयो कि क्या हो।
हेलो नमस्ते, तपाईँहरूले मलाई चिनिसक्नुभयो होला। म actor, professional actor Arjun Chhetri. तपाईँ नचिन्नु पनि केही छैन, म एक्टर हो। तपाईँले बिस्तारै चिन्नुहुन्छ। तपाईँले सोचिसक्नुभयो होला कि यो मान्छे किन यो सोमा आयो भनेर। तर मेरो लागि केटी नभएर यो ठाउँमा आएको होइन। मेरो लागि केटी त कति हो कति क्या, 32 गुणले लक्षण केटी त कति छ क्या, तर मलाई 32 होइन 36 गुण भएको चाहियो, त्यसैले यो ठाउँमा आएको। र मलाई कस्तो खालको केटी चाहिन्छ भन्ने सोच्नु भयो होला होइन। मलाई राम्री पनि चाहियो, राम्री चाहियो, अनि सुशील स्वभावकी है, एटिट्युड नभएको, अनि मलाई बुझ्ने, सबैभन्दा ठुलो कुरो त मलाई बुझ्ने खालको हुनु पऱ्यो क्या। मेरो कुराहरू सब कुरा बुझ्ने, मलाई बुझिदिने, मलाई सपोर्ट गर्ने खालको केटी हुनु पऱ्यो। त्यसैले यो सोमा आएको। मलाई आशा छ यो सोबाट मैले त्यो केटी पाउँछु भनेर। मलाई चाहिँ म्याच मेकरको यति विश्वास लागेर आएको कि म उहाँको विश्वासले गर्दाखेरि नि कन्फिडेन्ट, मलाई उहाँसँग एकदम कन्फिडेन्ट हुन्छ, ऊ मान्छेले चाहिँ मलाई मिलाउँछ भनेर म यो ठाउँमा आएको। मलाई आशा छ मेरी स्वर्गकी अप्सरा, मेरो ड्रिम गर्ल म यो ठाउँबाट पाउँछु र मलाई म्याच मेकरले चाहिँ मिलाइदिनुहुन्छ भनेर। Thank you so much. नमस्कार गुरु, नमस्कार नमस्कार। खै त मेरो लागि स्वर्गकी अप्सरा?
स्वर्गकी अप्सरा मान्छे चिम्पान्जी छ, तँलाई स्वर्गको अप्सरा।
अनि
यहाँ आएर फोन आएको। ओहो आएको आइरहेको छ, केटीको फोन आइरहेको छ।
केटीको फोन मात्र आउने, खै त म अहिलेसम्म मलाई एउटा केटी मिलाउन सकेँ होइन,
हेलो, ओके ओके चाँडो आऊ, तिम्रो लागि यहाँ केटा कुरेर बसिरहेछ, कति ह्यान्डसम छ। ल ल ल ओके हस् ल।
हतार भइसक्यो क्या गुरु। खै त धेरै टाइम भइसक्यो त म वेट गरेँ क्या। तपाईँले ल भोलि भन्छ पर्सि भन्छ भोलि भन्छ पर्सि भन्छ, अहिलेसम्म भेटाएकै छैन यार मेरो स्वर्गको अप्सरासँग।
अनि
खै त
अप्सरा पाउन यति सजिलो छ राजा, आजको भोलि पाइन्छ। तपस्या गर्नुपर्छ।
तपस्या नि गरिसकेँ त,
कति गर्यो तपस्या?
धेरै गरिसक्यो, अब त हतारै भइसक्यो क्या, अब त अति भइसक्यो।
कसम होइन। अब तिम्रो एक वर्ष कट्यो भने त तिमी त उयो हो, अब पशुपतिमा मात्र हो, आर्यघाटमा।
त्यसो नभन्नु न गुरु, म तपाईँको आशमा दर्शन गरेर आनन्दले पशुपति भगवान्लाई गर्छ नि, दर्शन गर्छ नि, म तपाईँलाई मजाले सम्झेर भगवान् मानेर कहिले मेरो अप्सरासँग भेट गराइदिनुहुन्छ मेरो गुरुले भनेर रात दिन सोचेको सोचे सोचेको सोचे गर्दा यत्रो टाइम भइसक्यो क्या।
अब धेरै टाइम कुर्नु पर्दैन, तिमीले हात धेरै दुखाइसकेको छौ, मैले तिम्रो हात हेरेर थाहा पाइसकेको छु, हातको रेखा कटिसक्यो।
ए गुरु त्यसो नभन्नु न।
अब धेरै रेखा कट्दैन, किनकि तिमीलाई अब मैले एउटा केटीले छ नि तिमीलाई सेलेक्ट गरिसकेँ हो, तर तिमीले जात धर्म भन्न पाउँदैन।
हो। ए मलाई त्यो जात धर्म भन्ने त मलाई फिटिक्कै मन पर्दैन कि त्यस्तो।
हो, मलाई थाहा थियो तिमी भनेको एकदम धर्म कर्म यो जात धर्म केही नहेर्ने केटा हो भन्ने मलाई थाहा थियो।
केटी चाहिँ चिटिक्क हुनु पर्यो है, राम्रो हुनु पर्यो, अप्सरा जस्तै हुनु पर्यो होइन। मलाई जातले कुनै फरकै पार्दैन।
मसँग जम्मा 120 जना केटी छन्, तीमध्ये त्यो अप्सरै हो
120मा सबभन्दा राम्रो
सबभन्दा राम्रो। अब आँखा छैन फरक पर्दैन तिमीलाई, बोली अलिकति लरबराउँछ फरक पर्दैन तिमीलाई,
त्यहाँ कहाँ आँखा कुरा गरेर कहाँ आँखा नभएकोसँग अनि म यत्रो वेट गरेर त्यस्तोसँग बस्नु हो नि, त्यस्तोलाई अनि डेट राख्न लाग्यो मसँग।
सजिलो हो नि त तिमीलाई। आँखा पनि देख्दैन, तिमी नराम्रो भयो भने उसलाई मतलब भएन, उसले कान सुन्दिन होइन, तिमीले जे बोले पनि पायो। अनि अर्को कुरा त्यसको अलिकति
ए राम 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 गुरु यार, कस्तोसँग कहाँ त्यस्तो हुन्छ त यार, त्यस्तो हुँदैन।
ए हुन्छ, तिमी पनि गोरो छौ यार, भइहाल्छ नि, तिम्रो पनि हेर लुगा हेर त्यो के अरे ऊ जस्तो छौ।
लुगा कुरा छोडौँ न यार, यत्रो दिन यार मलाई होइन यसरी होइन। ल हुन्छ,
अनि तिमीलाई कोही केटीले हेर्दैन, यस्ता केटासँग कसैले बिहे गर्छु भन्छ केटीहरू। कस्तो केटीले तिमीलाई हेरी भन्दाखेरि है मैले भनिसकेँ, आँखा देख्दिनँ, कान सुन्दिनँ, अनि त्यसपछि आएर साठी कटिसक्यो, दाँत झरिसक्यो।
अघि त अनि अप्सरा छ भन्दै थियो, अप्सरासँग कहाँ त्यस्तो हुन्छ त यार गुरु, त्यस्तो त मैले कति पाउँछ पाउँछु नि बाहिर यार, त्यस्तो त हुँदैन नि।
अनि तिम्रो लागि त अप्सरा थियो, नामै अप्सरा हो अन्त, नाम अप्सरा। ए भनेपछि तिमीले त्यस्तो बुढी कन्यासँग तिमीले बिहे गरिरहेको छौ, रोमान्स गरिरहेको छौ
नै नै भन्नाले त्यस्तो त कति हुन्छ हुन्छ नि। म त यहाँ होइन राम्रो स्वर्गको अप्सरा, मेरो ड्रिम गर्ल टक्क होइन, मैले सोचे जस्तो केटी मेरो गुरुले मिलाउनुहुन्छ भनेर यत्रो दिन वेटिङ गरेर बसिरहेको छु यार।
हो र? साँच्ची हो?
साँच्ची हो नि, हेरौँ न।
कसम हो? बिहे गर्ने हो?
अनि बिहे नगर्नेमा के खेल्न आएको त अनि?
के थाहा, ट्याक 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 खेल्न आएको हो कि के थाहा?
बिहे गर्ने नि। ट्याक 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 त अब त्यस्तो मलाई खासै आउँदैन होइन।
लुडो भनेको लुडो खेल्न आएको हो कि भने नि
लुडो त केटाहरूसँग कति खेलियो खेलियो पहिला पहिला।
हो र?
अब
केटासँग खेल्छौ ठुक्क।
अनि केटीसँग लुडो खेल्न पाएको भए त अनि किन तपाईँको यो सोमा आउनु पर्थ्यो केटी खोज्दै यार।
ल ल है, तिम्रो लागि अप्सरा, स्वर्गकी अप्सरा।
खै हेरौँ न हेरौँ न।
तिमीले हेर्ने पहिले मैले
यस उसैले मलाई चाहिँ गरेको, मसँग डेट बस्छु भने उसैले भने हो।
यो केटीले छ नि तिम्रो फोटो देखाएको, कसम भने
अँ के भने मन पारे क्या हो?
मन पराई मात्र तिमी भनेर हुरुक्कै।
हो लु हेरौँ न हेरौँ हो,
अहिले हेर्ने होइन के, यो केटीको बयान त म गर्नै सक्दिनँ।
हतार भइसक्यो के।
हेर, रूपकी रानी, मनकी खानी है, स्वर्गकी अप्सरा त अप्सरै हो।
भनेपछि मैले भनेअनुसार के छ हो? अघि त अनि आँखै छैन कानै सुन्दैन भन्दै त।
त्यो त भनिदिएको मात्र, एकदम राम्री छ होइन।
ए दिनु ए हेर्छु नि,
हुँदैन, आत्तिनु हुँदैन हौ। पैसालाई कहिलेकाहीँ कन्ट्रोलमा पनि राख्नुपर्छ, समयलाई कहिलेकाहीँ कन्ट्रोलमा राख्नुपर्छ।
धेरै भयो क्या वेटिङ त धेरै भइसक्यो क्या।
यो वेटिङ भयो। यो केटीले के भन्छ भन्दाखेरि नि, म चाहिँ यस्तो केटासँग प्रेम गर्न चाहन्छु नि जसले चाहिँ उसलाई दुःख पर्दा मन्दिर जाओस् रे कि अर्को केटी खोज्दै नजाओस् रे। तर तिमी अर्को केटीसँग खोज्दै जान्छौ, त्यही भएर म तिमीलाई भेटाउँ कि नभेटाउँ भइरह।
होइन नि त्यस्तो कहाँ म त्यस्तो छु त, म त्यस्तो खालको मान्छे नै होइन नि। म त कहाँ अनि माया गर्ने, आफूले सोचे अनुसारको केटी पायो भने त कहाँ अनि कहाँ अरू अरूसँग जान्छ, त्यस्तो खालको केटा होइन नि म पनि होइन एकदम लोयल तरिकाले माया गर्ने खालको केटा हो क्या।
हो, लोयल गरी कहाँ माया गर्छौ तिमीले?
कहाँ माया गर्छ नि ऊ, कहाँ माया कहाँ हुन्छ अनि त्यो त अब पछि त्यो कहाँ कहाँ हुन्छ हुन्छ नि।
फटा रहेछ। ल ल्याऊ तिम्रो लागि
ल केटी चाहिँ मलाई पनि मन पऱ्यो है एकदमै, ल भने जस्तै रहेछ।
मन पर्यो।
ल ल गुरु, ल यत्तिको भएपछि ल गुरु म चाहिँ रेडी छु है। ल धेरै धेरै धन्यवाद। ल यो ल यो छिटो छिटो गरेर के गर्ने, छिटो छिटो गराइदिनु नि त, भेटघाट गर्नु पऱ्यो क्या।
हेर, जहिले पनि जीवनमा हरेक कुरा छिटो छिटो गर्नु हुँदैन, जति छिटो गऱ्यो त्यति छिटो झर्छ, ब्रेकअप हुन्छ भन्न खोजेको।
के ए ए
मान्छेलाई चिन्ने बुझ्ने अनि मात्र प्रेम गर्ने।
अहिले होइन, म त भेट्न खोजेको हो नि त खासमा।
भेट्ने हो भने त तिमीलाई म आजै भेटाइदिन्छु, साँच्ची हो।
साँच्ची हो। ल
राम्रो कुरा गर, केटीलाई जहिले पनि रेस्पेक्ट, सम्मान, माया, अनि मात्र तिम्रो जीवनमा को आउँछ?
रेस्पेक्ट त म एकदमै हो नि, भगवान् जस्तै मान्छु केटा।
बहार आउँछ है।
हस् ल
ओके, म तिमीलाई योसँग डेट गराउँछु आज कि भोलि बेलुका, बिहान बेलुका है।
जेस भोलि बिहान छिटो गरौँ।
म कल गर्छु, बिहान हुन्छ कि बेलुका हुन्छ म कल गर्छु, सायद बेलुकै राख्छु, किनकि बेलुका तिमी डेट गर्दाखेरि रोमान्टिक हुन पाउँछौ के।
त्यो त हो है। ल ल हस् गुरुदेव, ल हस् गुरुदेव, हस् ल हस् गुरुदेव, ल धन्यवाद धन्यवाद है।
है। ल ओके, ल बेस्ट अफ लक। ओके ल, तथास्तु, गर्भवती चाँडै होस्, नलागोस्।
ल त्यो त ढिला हुँदै हुँदैन नि त्यो त।
ल।
Lighten up, take me on your magic river. Tell me all your dreams align.
Wow, match मेकरले मैले सोचेभन्दा राम्रो केटी पठाएको थिएँ यार। भन्थ्यो कि अप्सरा जति छ तँलाई म डेटमा अप्सरा जति केटी पठाइदिन्छु भनेर भन्थ्यो है, तर तिमी त अप्सरा भन्दा नि महाअप्सरा रहेछ।
हजुर, केटो आउने बित्तिकै मेरो तारिफ गर्न थाल्यो, म अप्सरा रे। जे होस् केटोले राम्रै केटी चाहिँ चिन्दो रहेछ है। मलाई त्यसको टेस्ट चाहिँ एकदम मन पर्यो है। हिरा कुन र किरा कुन धन्न छुट्याउनु चाहिँ सक्दो रहेछ है केटोले।
तर फोटोमा भन्दा नि रियलमा धेरै राम्रो क्या तिमी।
म छु नै त्यस्तो।
अँ हो रहेछ, देख्यो नि। तर फोटोमा चाहिँ त्यति राम्रो लागेको थिएन कि म भनिरहेको थिएँ, ए होइन हो फोटो त हेर भनेर फोटो देखाएँ कि, अनि फोटो चाहिँ हेरेँ, फोटोमा ठिक ठिकै लाग्यो, ठिक छ त म यो यति केटीसँग चाहिँ म डेट गर्न सक्छु भने होइन, ओके भने। र अहिले तिमीलाई देख्यो नि, बापरे, thank you so much match maker, मेरो लागि यति राम्रो अप्सरा जस्तो केटी पठाएकोमा। अनि भन तिमीलाई म कस्तो लाग्यो?
मलाई पनि फोटोमा भन्दा रियलमा चाहिँ धेरै राम्रो लाग्यो।
लीलाई म फोटोमा भन्दा रियलमा धेरै राम्रो लाग्यो रे। अरे यार नलागोस् पनि कसरी, फोटोको रङ हो र उडेर जानलाई, मेरो जवानीको रङ हो, उडेर जाँदैन, बुझ्यो नि ली। अनि तिम्रो कस्तो कम्बिनेसन मिल्यो है, तिमी पनि व्हाइट म पनि व्हाइट, कि पहिल्यै अनि प्लानिङ गरेर आएको थिएँ क्या, कस्तो लगाउला आउने मान्छेले मसँग डेट गर्ने केटाले भन्ने सोचिरहेको थिएँ क्या।
हजुर। त्यही सोचेर सेम हुन्छ कि भनेर लाएर आएको, तर भाग्यवश हामी सेम भयौँ, खुसी लाग्यो मलाई।
तिम्रो नाम ली त हो नि,
हजुर।
फेरि अरू अरू हो कि जस्तो फिल भयो क्या मलाई त। फोटोमा त अर्कै थियो तर रियलमा कस्तो क्या।
म मान्छे पनि युनिक, नाम पनि युनिक।
मलाई चिने कि चिनेन, तिमी पनि अर्कै फोटो देखेर आएको जस्तो लाग्यो मलाई।
अर्जुनले भनेको फोटोमा अर्कै रियलमा अर्कै। फोटोमा पो फिल्टर हुन्छ र अर्कै देखिन्छ त, रियलमा नेचुरल ब्युटी हो म।
तिमीलाई चाहिँ कस्तो खालको केटा मनपर्ने, कस्तो हेरपिट भएको, कस्तो के खालको हुन्छ नि,
मलाई तपाईँ जस्तै मनपर्छ नि।
ममा के देख्यो त्यस्तो?
तपाईँको ज्यान हेर्नु, हाइट हेर्नु, ठ्याक्कै मैले भने जस्तै।
हो, अनि हाइट ज्यान त अर्को पनि जसको पनि हुन्छ,
अरूमा कहाँ तपाईँ जस्तो छ त अनि?
अनि ज्यान हाइटले हुन्छ त, अनि बानी व्यवहार हेर्नु पऱ्यो, सब कुरा हेर्नु पऱ्यो होइन।
हुन्छ नि, हुन्छ नि। बानी व्यवहारमा के छ र, भर्खर चाहिँ भेट्दैछौँ। बानी व्यवहार भनेको बिस्तारै भइहाल्छ नि हाम्रो बिच।
ओके, त्यो त सुधारै सुध्रिने कुरा हो नि त होइन।
तपाईँलाई म राम्रो लाग्यो, मलाई तपाईँ मन पर्यो त्यहाँ।
लीला चाहिँ मनै मन परेछ, मन पनि किन नपरोस् त, बलिउडमा केटीहरू शाहरुख खानको पछि अनि कलिउडमा केटीहरू यो अर्जुनको अघि पछि। मन त पऱ्यो होइन, मन मात्र पर्नु हुँदैन नि त।
हजुर।
First and love one side भन्छ नि, एकपटक देख्यो भने नि लभ पर्नलाई होइन महिनौ वर्ष कुर्नु पर्दैन क्या।
हजुर। हजुर।
यसो देख्यो भने एक मेरो त एकपटक दुईपटकको सेकेन्ड हुन्छ नि, आँखा जुझ्यो भरि होइन, के केटीसँग थाहा हुन्छ कि केटीसँग हुन्छ कि अगाडि सम्बन्ध चल्छ कि चल्दैन जस्तो हुन्छ क्या।
तपाईँलाई के लाग्छ मसँग के चल्ला या नचल्ला?
तिमीलाई देख्दा त तिमी यहाँ बस्नुभन्दा पहिला छ नि, तिमी यहाँ बस्न बस्यो नि, त्यसो तिमीलाई हेऱ्यो मलाई यस्तो फिल भयो कि ल मैले अहिलेसम्म सपनामा होइन सोच्ने मेरो चाहिँ यस्तो होस् होइन, मेरो जीवनसाथी चाहिँ यस्तो किसिमको होस् भन्ने छ नि, हो त्यो कुराहरू चाहिँ केही केही कुराहरू पाएको छु। तर सबै कुराहरू भनेको त अब होइन मान्छे देख्दाखेरि मात्र हुँदैन होइन, अनि किनकि माया गर्नु होइन मन पराउनु भनेको त नर्मल कुरा हो होइन, किनकि जिन्दगी काट्नलाई त अनि बानी व्यवहारहरू पनि तिमीले पनि मलाई बुझ्नुपर्छ, मैले पनि तिमीलाई बुझ्नुपर्छ।
हजुर। हजुर। हजुर।
त्यसको लागि बिस्तारै बिस्तारै बुझ्ने कुरा छुट्टै छ।
बुझ्नु त परिहाल्यो नि, तपाईँको बारेमा के सुनाउनु, तपाईँ के गर्नुहुन्छ?
खास त्यस्तो केही गर्दिनँ म, अहिले जस स्ट्रगल गरिरहेको छु होइन। म चाहिँ एक्टिङ हुन्छ नि, एक्टिङ सेक्टरको चाहिँ म एकदमै इन्ट्रेस्ट भएको मान्छे।
हजुर। हजुर। हजुर।
पहिला नै एक्टिङ सिक्यो, सिक्दा सिक्दै अनि त्यसपछि त्यस्तै भयो, एक्टिङ सिकेँ, खासै काम पनि पाएन यताउति होइन।
हजुर।
र पनि तर यस्तो हो कि त्यसलाई चाहिँ म कन्टिन्यू दिन चाहन्छु होइन, आफ्नो वे मेरो एउटा सपना हो होइन।
हजुर।
म चाहिँ आफूलाई मनपर्ने वेमा आफूलाई मनपर्ने सेक्टरमा चाहिँ काम गरेर अगाडि जिन्दगी चाहिँ त्यसरी अगाडि बढाउन चाहन्छु होइन। र म फेरि कस्तो खालको केटी खोजेको भने जसले मलाई चाहिँ अब हेर नि त वाउ भन्ने खालको मात्र भएन नि त होइन, वाउ भन्ने अनि भोलि बिहान अब तिमीले म नजिक भयो भने अनि सबभन्दा ठुलो कुरो त मन मिल्नुपर्छ नि त होइन।
हजुर।
त्यसको लागि चाहिँ अब हेबिटहरू होइन के कसो छ तिमीलाई नि अब अहिले यस झर्लक्क देख्दाखेरि मात्रै राम्रो लागेको हो कि नलागेको हो होइन, पछि पछि त्यो चेन्ज हुन्छ नि त।
आजकल मान्छेहरू रूप हेरेर माया गर्छन्, तर म उसको रूप होइन नि, मन हेरेर माया गर्छु।
अनि तिमी चाहिँ भन न के गर्छ, तिमीलाई चाहिँ केहीमा इन्ट्रेस्ट छ?
म एउटा डान्सर हो, प्रोफेसनल डान्सर।
वाओ, सेक्टर चाहिँ एउटै परेछ, प्रोफेसनल डान्स सिक्न कोही जानै परेन क्या मलाई, घरमै हुने भयो क्या।
म भएपछि किन चाहियो तपाईँलाई अरू?
त्यही त भनिरहेको छु म, तिमी भएपछि किन चाहिन्छ डान्सरै घरमा भएपछि। अनि मलाई डान्स मलाई चाहिँ त्यति गर्न आउँदैन कि, तर तिमीले सिकाउँछ।
तपाईँलाई म यत्तिकै 5 मिनटमै सिकाइदिन्छु।
खोजेकै त्यस्तो थियो क्या।
म जस्तो कहाँ भेट्छु त, म जस्तो यहाँ छँदा पनि छैन, सोमै छैन क्या म जस्तो केटी।
सोध्नु मलाई थाहा भएन, तर म जति पनि अहिलेसम्म होइन, म केटीहरूसँग केटी नपाएको होइन, केटीसँग यताउति होइन हुन्छ नि त भन्नाले टक्कर नचल्ने केटीहरू नपाएर यो सोमा चाहिँ आएको होइन वास्तवमा होइन।
हजुर।
होइन, तर यस्तो हो कि मलाई चाहिँ पर्फेक्ट होइन, मैले खोजे जस्तो आफूले रोजे जस्तो होइन, सब कुरा मिलेको, त्यो चाहिँ फिगर होइन, एउटा मोडल हुने खालको केटी। किनकि म एक्टिङ गर्ने जस्ट एक्टर भएपछि मलाई बाहिर जानु परेन क्या, त्यस्तो खालको केटी चाहियो क्या मलाई।
अनि तपाईँलाई वाइफ चाहिएको कि मोडल चाहिएको कि हिरोनी चाहिएको? वाइफ चाहिएको होइन, वाइफ खोज्न आउँदैन कहाँ मोडल खोजेर।
होइन, वाइफ पनि मोडलभित्रै पाओस् क्या, आफ्नै फ्यामिलीमा क्या, बुझ्यो नि। म अरू हिरो चाहिँ किन नाच्नु
तपाईँको हिरोनी अरूसँग गएर नाच्यो भने चाहिँ अनि
होइन, त्यो नाचे पनि त्यो यस्तो हुन्छ एउटा कुनै पनि तिमीलाई पनि त्यही सेक्टरमा होइन, म यस्तो चाहन्छु कि मलाई आफूलाई मनपर्ने हुन्छ नि, उसको इच्छा पनि म पुरा गर्न चाहन्छु, किनकि आफ्नो इच्छा हुन्छ नि लाइफमा खुसी लाग्ने भने कि चाहे धेरै कमाओस् चाहे जेसुकै गरोस् होइन, आफूले चाहेको कुराहरू जुन हुन्छ नि आफ्नो जुन सेक्टरमा इन्ट्रेस्ट हुन्छ त्यसमा चाहिँ सक्सेस होस् या नहोस् होइन, कन्टिन्यू दिनुपर्छ र दियो भने सक्सेसै नभए पनि पैसा नकमाएको भए पनि होइन यस्तो फिल हुन्छ कि म चाहिँ आफ्नो वेमा हिँडिरहेको छु भन्ने चाहिँ मनमा खुसी हुन्छ क्या। हो त्यसैले होइन मलाई चाहिँ अब मलाई होइन मेरो लाइफ पार्टनरले चाहिँ म अब जुन सेक्टरमा छु त्यसमा चाहिँ मलाई पनि सपोर्ट गरोस्।
अर्जुनजीको विचार मलाई एकदमै सही लाग्यो। हामीले कुनै पनि कामलाई कन्टिन्यू गरिराख्यो भने हामीले पनि एक दिन अवश्य सक्सेस पाउने नै छौँ। त्यही भएर तपाईँहरू पनि आफ्नो कामलाई कन्टिन्यू गरिरहनु, एक दिन तपाईँहरूले पनि अवश्य सक्सेस पाउनुहुनेछ।
कस्तो राम्रो मान्छे पनि पास्टमा बोयफ्रेन्ड हुँदैन होला त? तपाईँको पनि थियो होला, तपाईँको पनि छ, मेरो पनि छ।
के हो
पास्टमा सबैजनाको हुन्छ। प्रेजेन्टमा पो तपाईँ मेरो सामु छ, म तपाईँको सामु छु, त्यही ठुलो कुरा हो। पास्टलाई याद दिलाउने होइन क्या, पास्टलाई छोडेर हामी दुईजना मिलेर अघि बढ्ने हो।
पास्टलाई याद दिलाउने त होइन होइन, तर पास्ट भने कस्तो भने पास्ट चाहिँ कस्तो थियो र प्रेजेन्टमा त्यो हुने कुरा त भएन होइन, किनकि अहिलेको पास्ट अहिलेको प्रेजेन्ट चाहिँ भोलिको पास्ट हो नि त होइन।
पास्टलाई याद गरेको फाइदा पनि छैन।
र प्रेजेन्टमा केले कसले कस्तो गर्यो के गर्यो भन्ने कुरा थाहा चाहिँ म्याटरै गर्दैन होइन। र पनि अब तिम्रो पास्टको बारेमा म जान्न चाहदिनँ किनकि होस् होइन, किनकि तिमीले जे गर्यो मलाई भेटेको छैन नि त त्यति बेलासम्म, मलाई भेटेपछि चाहिँ त्यो गर्नु भएन नि त, मलाई फेरि त्यस्तो लाग्छ होइन।
हजुर हजुर हजुर।
अनि मलाई सपोर्ट गर्ने चाहियोस् होइन सधैँभरि होइन, मलाई माया गर्ने।
मलाई रिच चाहिएको, रिच, जसले मलाई पैसा खर्च गरोस्, जसले मलाई महँगो महँगो सपिङ गरोस्, महँगो महँगो ठाउँमा घुम्न लगोस्, त्यस्तो खोज्न आएको हो म यहाँ।
किन मसँग पैसा छैन जस्तो लाग्यो नि, मैले चाहिँ गर्न सक्दैन, तिमीले यस्तो कुरा गर्न सक्दैन।
के थाहा, त्यो त भर्खर त भेट्दैछौँ हामी।
पैसा भनेको कमाएर कमाउने चिज होइन,
म त बसी बसी खाने हो नि त, बसी बसी गर्ने हो।
तिमी खाउ न त, म खुवाउँछु, त्यो टेन्सन नगर न। म तिमीलाई होइन, तिम्रो इच्छा के छ त्यो इच्छा सब पुरा गरिदिन सक्छु, किनकि मेरो लाइफ पार्टनरले होइन कहिले पनि दुःख नपाएको, उसको इच्छा चाहना म सब पुरा गरिदिन चाहन्छु।
हेरौँ न त, गर्नु त परिहाल्यो नि, अब जे भयो नि हुनेवाला छ त विचार।
त्यही त म सोचिरहेको छु तिम्रो अरू इच्छा के छ भन न, तिम्रो इच्छा जे पनि छ नि
मेरो इच्छा घुम्ने, खाने, रमाइलो गर्ने।
घुम्ने खाने रमाइलो गर्ने है। अनि अनि
त्यो पनि आफ्नो पैसाले होइन, हुनेवालाको।
अनि तिमीलाई अनि हुनेवाला त अनि मैले नखुवाए तिमीलाई कसले पाल्ने हो? तिमीले जति खर्च गर्छ नि भनेपछि जस मैले तिम्रो इच्छा पुरा गरिदिन सकेँ भने चाहिँ तिमी चाहिँ मेरो हुन रेडी छ।
त्यही भएर त भनेको छु त हुनेवालाको भनेर। हजुर,
ली मेरो मायामा परेको महसुस भयो मलाई। म पनि बिस्तारै बिस्तारै लीको मायामा परौँला। जब ली बिना म र म बिना ली बाँच्न नसक्ने स्थिति आइसकेपछि लीले भन्दै लागि मेरो त घरमा छोरी छ भनेर। हो, यो समस्या नआओस् भन्नको लागि मैले उसको पास्ट रिलेसनको बारेमा जान्न खोजेँ, किनभने यो समस्या म पहिला पनि परेको थिएँ। एकजना सुड्डीले म सिङ्गल छु भनेर उसको छोरी भिराएको थियो मलाई।
मलाई रिच केटा चाहिन्छ जसले मलाई वर्ल्ड टुर गराओस्।
किन मैले तिमीलाई घुमाउन सक्दिनँ जस्तो लाग्यो? तिमीले चाहिँ म एक्टर भनेर अनि योसँग पैसा छैन भन्ने सोच्यौ क्या?
खै लाग्यो।
म भनेको नेपालको विजय मालिया हो, इन्ट्रेस्टको एक्टिङमा हो त। वर्ल्डमा तिम्रो 172वटा देश छ होइन, भन भन कुन सुरुमा तिमी कुन देश जान चाहन्छौ?
हजुर,
बुक गरिदियो भोलि भाइले फोन कुन देश जाने भन ल।
कुन देश लान चाहनुहुन्छ?
तिमी कहाँ कुन देश जाने भन न, तिम्रो इन्ट्रेस्ट कहाँ?
मेरो त सबै, मैले त भनेको वर्ल्ड टुर। तपाईँलाई कहाँ कहाँ घुमाउनु मन छ?
होइन सुरुमा भन न, सुरुमा कुन देश जाने भन न।
दुबई जाने।
दुबई। एकछिन ल। हेलो भाइ सुन त, त्यो भोलि दुईजनाको लागि त्यो दुबईको टिकट गर्दै त। मेरो बेबी र म जाने हो त्यो टुरको लागि। त्यही लगभग हप्ता 15 दिन जति बसिन्छ होला दुबईतिर। त्यसपछि म त्यहाँबाट चाहिँ अन्त फेरि म आफै प्लानिङ गर्छु र तँलाई भन्छु नि त। ल ल ल ल हस् ल, ओके thank you ल।
Thank you.
अर्जुनले आफूलाई चाहिँ नेपालको विजय माल्या सोच्दो रहेछ। टाउकोमा सेतो लाउँदामा, दारीमा सेतो लाउँदामा कोही विजय माल्या त भन्न सक्दैन। अनि हाम्रो वर्ल्डमा कतिवटा कन्ट्री भन्नुभएको थियो अरे हजुरले? 172, त्यो पनि कन्ट्री। हाम्रो नेपालको अर्जुन माल्याजी गुगल सर्च गर्नु, स्कुल गएर पढ्नु। 172 होइन कि 195 वटा चाहिँ छ कि हाम्रोमा वर्ल्डमा कन्ट्री।
लीलाई चाहिँ धनवाला केटा चाहिन्छ अरे। ली, तिमीलाई म एउटा कुरा भन्न चाहन्छु, धनवाला केटा संसारभरि जति पनि भेटिन्छ, तर मनवाला केटा सिर्फ संसारमा यो अर्जुन मात्रै भेटिन्छ। दुबई त जाँदैन। अरू भन, अरू इच्छा के छ? किन तिमीले मलाई यहाँनिर सक्दैन जस्तो लाग्यो? अरू इच्छा भन न तिम्रो।
कार लिएर देखाउनु त भुलिनु।
कार लिनु नसक्ने होइन, तर दुवै कार जाँदैन नि त, नै मैले तिमीलाई कार लिएर आउँथेँ नि।
हजुर, पहिला मलाई पिकअप त गर्नु पर्यो नि त, अनि कारमा त नआउनु पर्यो नि।
त्यसको लागि त अहिले त यहाँ छ त, तिमीले कार, अहिले म पनि कारमै आएको त हो नि, कार छ त।
अनि
तिमीलाई घर जाने बेलामा म तिमीलाई कारमा छोडिदिन्छु यार, कस्तो कुरा गरेँ?
Let's see, हेरौँ।
तिमीले जे भन्छ नि म त्यो सब गरिदिन सक्छु क्या।
यस्तै केटा खोजिरहेको हो क्या मैले।
हो त्यही त हो, मलाई होइन, मलाई यस्तो
म पनि धेरै thank you भन्न चाहन्छु क्या म्याच मेकरलाई। यस्तो मैले भने जस्तै त कोही त पायो मैले पनि।
एउटा कुरा है, म केटी चाहिँ मेरो लाइफमा नभएको होइन होइन, तर मेरो लागि भनेको पैसा अनि रूप पनि त्यति ठुलो लाग्दैन क्या, माया उ गर्दैन क्या होइन।
हजुर,
मलाई त सबभन्दा ठुलो माया गर्न चाहियो क्या, मेरो लागि त अरू सब कुछ छ क्या मसँग।
किन भने त तपाईँलाई कि म माया गर्दिनँ अब?
तिमीलाई थाहा छ नि, यो छाती चाहिँ छातीभित्र एउटा मुटु हुन्छ क्या है, त्यो मुटुभित्र धड्कन हुन्छ क्या होइन,
हजुर हजुर,
धड्कनभित्र के हुन्छ थाहा?
के हुन्छ भन्नुहोस् न।
प्राण बसेको हुन्छ क्या होइन। हो, मलाई माया गर्ने केटीको प्राण गर्न पाऊँ क्या म।
अब भन्नु न, मेरो प्राण भन्नु तपाईँ।
हो त्यही त, त्यही खोजिरहेको थिएँ म, त्यो खोजिरहेको हो। तिमीले चाहिँ कसरी गर्छौ भन्ने कुरा हो क्या।
मैले कसरी के गर्नु
त्यही त, तिमी चाहिँ तिम्रो मनमा मलाई चाहिँ प्राण बनाएर राख्न सक्छौ कि सक्दैनौ भन्ने कुरा हो क्या।
भने त मैले तपाईँ मेरो प्राण हो भनेर योभन्दा तपाईँलाई म कति कति बयान गर्नु, के भन्नु योभन्दा? हजुरको लागि त यो ज्यान हाजिर छ अब।
त्यसो भएदेखि अब तिमी मेरो बन्ने पक्का भयो नि त। ली त मेरो प्राण बन्ने रे, ज्यान पनि दिन्छु भनेकी छे। आजकलको यो स्वार्थी दुनियाँमा सब केटी पैसाको पछि लाग्छ, तर ऊ पैसा सँगसँगै मेरो प्राणको पनि पछि लागेकी छे। Wow Lee, wow, I love you Lee, I love you. के लाउनु मन छ क्या होइन, के खानु मन लाग्छ होइन, के लगाउनु छ
मेन त मलाई डायमन्डको नि
खै हेरौँ त। फेक ए यस्तो लाउने होइन कि अब तिमी मेरो बुढी भइसक्यो यो त। तिमीले म अहिले त राति बन्द भइसक्यो होला होइन, आज तिमीले त भोलि बिहान गएर हालिदिन्छु क्या, टेन्सन नगर होइन,
भोलि बिहान अनि भोलि बिहान दुवैमा हालिदिनु न
दुवै गरेर हाल्ने त्यो पनि तिमी जहाँ भन्छौ नि त्यही हालिदिन्छु क्या। तिम्रो इच्छा पुरा गर्नलाई होइन म जे पनि गर्न सक्छु क्या, जे पनि गर्न तयार। तिमी मागेर हेर, भनेर मात्र हेर क्या,
भनेर यहाँबाट हामी खेल्न सक्नुहुन्छ खोलामा, ए खोलामा रे स्विमिङ पुलमा।
सक्छु। तर तिमी खुसी हुन्छौ? म त यहाँ पानीमा हाम फालेर खुसी हुन्छु तिमी होइन, तिमीले माया गर्ने मान्छे तिमी
कि त हुँदैन होइन, इक्जाम्पल भन्छु म। खुसी त किन हुनु, म त आफ्नै मान्छे कस्तो फोहोरमा गएर हामी खेल्यो भने म खुसी हुन्छु।
अनि यो माया भनेको यो हो नि त होइन, माया भनेको यो हो नि त।
हो
तिमी म त्यहाँ जानु खोजेँ भने होइन तिमीलाई म जे पनि गर्न सक्ने हो कि, अहिलेको अहिले हाम फाल्नु सक्छु होइन, तर तिमीले सक्दैन नि त, तिमीले रोक्छ नि त होइन।
हजुर हजुर हजुर,
म त्यहाँ हाम फालेको तिमीले हेर्न चाहन्न होइन, मैले दुःख पाएको हेर्न सक्छु होइन।
सक्दिनँ।
भन्छन् नि मान्छेहरू मायामा पागलै हुन्छन् भनेर, तर अर्जुनजी त पुरै म माथि नै पागल भइसक्यो। किनकि मेरो लागि स्विमिङ पुलमा हाम फाल्नुको लागि तयार थियो के।
तिमीले होइन केही नगर क्या, सोच मात्रै क्या, राति सुत्छ नि, सुतेको बेला सोच मात्रै क्या, भोलि चाहिँ म के गर्ने होइन, कहाँ घुम्न जाने, के गर्ने होइन, होइन तिम्रो जे इच्छा छ नि त्यो रातभरि सोच क्या तिम्रो दिमागमा होइन, अर्को दिन आएर मलाई भन, म त सब कुरा गरिदिन्छु क्या।
यतिमै म खुसी भएँ।
यतिले पुग्दैन, मेरो बुढी भएपछि यतिले पुग्दैन क्या, हाई लेभलको हुनु पऱ्यो एक्सप्रेसन होइन, यस्तो गर्छ।
तपाईँसँग गएपछि सबै हुन्छ के, हाई लेभल वाटएभर के के लेभल सबै हुन्छ के।
जबली जुरुक्क उठेर मेरो छेउमा आएर ग्वाम्म अङ्गौला हाल्यो नि, त्यति बेला मेरो शरीरको प्रत्येक अङ्गहरू जुर्मुराइरहेको थियो। ओ my God, अहिले कल्पना गर्दाखेरि नि कति धेरै आनन्द आउँछ के, काश त्यो दिन फेरि छिट्टै आइदियोस्। तर यति खुसी लाग्यो कि होइन, मलाई म्याच मेकरले चाहिँ मैले सोचेभन्दा पनि एक्स्ट्रा क्वालिटी भएको केटी चाहिँ पठाउनु भयो, डेट गराउनु भयो।
हस्,
अब
अनि भन्नु।
तिमीलाई थाहा छ, मैले आजसम्म कोही केटीलाई पनि अहिलेसम्म टच गरेको छैन। मेरो केटी कति थियो कि मसँग नजिक हुने होइन, कति थियो कति आयो होइन, मसँग नजिक हुनु नि खोज्थेँ क्या होइन, पैसाको लागि होला सायद होइन, तर म त्यो पैसामा को पछि लाग्ने केटी हुन्छ नि मनै पर्दैन क्या, किनकि पैसा भनेको कमाएर कमाउने चिज हो क्या है।
होला।
तर एउटा माया हुन्छ नि, माया पाउनलाई नि होइन, जति करोडौँ पैसा खर्च गरे पनि कसैले कसैको माया पाउनुलाई नि पैसाले कहिले पनि किन्दैन क्या, किन्छ 2-4 दिनको लागि मात्रै किन्छ क्या है। तर मनदेखि माया गर्ने मान्छे पाउनुलाई नि 100 वर्ष तपस्या गरेर पनि पाउँदैन।
केही छैन, आज पाउनुभयो तपाईँले, तपाईँको मनबाट माया गरेको मान्छे।
तर आज म पाएँ, आज एकदम खुसी छु।
म पनि एकदम खुसी छु तपाईँ पाएर।
अर्जुनजीले भन्दै हुनुहुन्थ्यो पैसाले माया किन्न सक्दैन अरे। ए अर्जुनजी, ध्यान दिएर सुन्नुहोस्, जो छोरा मान्छेसँग पैसा हुँदैन त्यसले न छोरी मान्छे पाउँछ न नै इज्जत पाउँछ। यदि तपाईँलाई इज्जत पनि चाहिन्छ छोरी मान्छे पनि चाहिन्छ भने पहिला धन कमाउन सिक्नुहोस्।
त्यो फ्युचर प्लानिङ के छ, के गर्ने?
फ्युचर प्लानिङ अब तपाईँसँग बिहे गर्ने छ।
बिहे त गर्ने, बिहे गर्ने त फ्युचर प्लानिङ होइन नि, त्यो त भइसक्यो त।
बिहे गर्नुभन्दा अगाडि गर्नुपर्छ।
बिहे गर्ने ठुलो कुरो भएन त नि। तिम्रो र मेरो मन मिल्यो भने बिहे होइन क्या, बिहेका बिहे बाउ बिहे गरिन्छ, 10 बिहे 10 पल्ट बिहे गराउँला
दसवटा बेसी किन गर्नु र? हामीलाई एउटै बिहे धुमधामले गर्ने हो कि?
होइन नि त। एउटा गर्नु दसवटा धेरै फरक छ नि त, नयाँ नयाँ एक्सपिरियन्स हुन्छ नि त। अहिलेसम्म कसैले गरेको छैन नि त होइन।
तपाईँ अनि दसवटा बिहे गर्ने भनेपछि।
तिमीसँगै गर्ने क्या, तिमीसँगै गर्ने। अहिलेसम्म इतिहास रहोस् कि होइन, अर्जुन छेत्रीले होइन 10वटा बिहे गरे एउटै केटीसँग, वाइ किन किन भन दुनियाँ मान्छेले होइन सर्च गरी गरी हेरोस् क्या, युट्युबमा आउँछ नि, ल यतिचोटि ए गरे न्युज क्या, यतिचोटि बिहे गरे एउटै मान्छेले एउटैले होइन, त्यो इतिहास रच्नुपर्छ क्या।
हजुर। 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 राख्नुपर्छ।
तिमीलाई चाहिँ कस्तो लाग्यो? तिमी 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 खुस त्यो कुरामा?
एकदम राम्रो लाग्यो, खुसी छु म।
तिमी खुसी छ भने म पनि खुसी।
तपाईँको खुसीमा नि मेरो खुसी हुन्छ अबदेखि।
मैले खोजेको यही त हो।
तपाईँको हेयरस्टाइल त कस्तो राम्रो रहेछ त, कहाँबाट गर्नुभयो, कति लियो?
मैले बाहिरबाट मगाएको नि त, नि नेपालमा पाउँदैन नि त्यो उसको। म उता जापानबाट पठाएको नि त, कुरियर गराएर पठाएको। किन थाहा छ? मलाई मनपर्ने केटी भेटेपछि यही ड्रेसअपमा होइन, त्यो फर्स्ट डेट जान्छु नि होइन, भेट्ने बेलामा म यस्तो कपाल बनाएर होइन उसलाई चाहिँ इम्प्रेस पार्न भनेर विदेशबाट मगाएको क्या, तिम्रो लागि क्या, तिम्रो लागि
ए भनेपछि मेरो लागि, अरूको लागि त होइन नि।
होइन, अरूको लागि भए त तिमीसँग डेट बसेर आउँथ्यो होइन।
के छ अरूसँग पनि डेट बसेर आयो कि म भाइ?
छैन त्यस्तो होइन, त्यस्तो अब त्यस्तो गर्ने भएदेखि त तिमीसँग किन बस्ने? किनकि म अरूले उयो नगरेर होइन, अरूलाई इग्नोर गरेर तिमीसँग बस्नु
अब त हामी अब तपाईँ राजी म राजी, अब हामी किन अरूसँग डेट बस्नु त?
नबस्ने, हाम्रो कोही पनि चाहिँदैन त।
अब चाहिँदैन, अब हामीले हामी राजी भइसक्यो।
मेरो लागि तिमी प्यारो, तिम्रो लागि म प्यारो।
हजुर।
तिमी मेरो मन मुटु मस्तिष्कमा जताकतै बसिसक्यो।
मेरो पनि भइसक्यो तपाईँ, मेरो झन् कलेजो फोक्सो मुटुको सबै पनि भइसक्यो झन् तपाईँको।
कलेजोमा पनि मन हुन्छ र मुटुमा?
किन अरूको हुँदैन होला, मेरो हुन्छ नि त अब।
ए तिम्रो डबल डबल रहेछ क्या हो, तिमी चाहिँ एक्स्ट्रा क्वालिटीको रहेछ क्या, त्यही भएर त्यसो हो रहेछ।
हजुर। एक्स्ट्रा एक्स्ट्राअर्डिनरी हो नि त म भनेको। तपाईँको लाइफमा जे आउँछ एक्स्ट्रा आउँछ नि त।
हो, म होइन, म चाहने नि यस्तै हो होइन। अब किनकि
मेरो मम्मीलाई पनि त भन्नु पऱ्यो नि, ज्वाइँ भेट्यो मम्मी भनेर।
भन न त्यो त
मैले किनकि मम्मीलाई भनेर आएको हो यहाँ, मम्मी म ज्वाइँ खोज्न जाँदैछु तपाईँहरूको लागि भनेर। अनि देखाउनु पऱ्यो मम्मीहरूलाई पनि, भन्नु पऱ्यो मेरो मम्मी बाबालाई।
त्यो त होइन, त्यो त मेरो पनि भन्नुपर्छ होइन। अब तिमी र म, तिमीले मलाई म यस लाइक गरेँ होइन, म पनि लाइक गरेँ, तिमी र म त कुराहरू मिल्यो होइन।
हजुर।
तर फ्यामिली त सबको हुन्छ होइन।
हजुर।
अब तिम्रो किनकि अब म पनि चाहँदैन कि तिमीलाई त्यो तिम्रो फ्यामिलीबाट भगाएर लिएर जान भनेर, बुझ्यो नि। म त्यो टाइपको मान्छे पनि होइन होइन।
हजुर।
म भनेको तिमीलाई बिहे गर्छु नि धुमधामसँग होइन, सात गाउँको मान्छे बोलाएर बिहे गर्ने हो क्या।
धुमधामले मलाई माग्न आउनु, मलाई के हुन्छ माग्न आउँदाखेरि चाहिँ मेरो घरमा सुँगुर चल्छ, सुँगुर खान्छ हाम्रोमा, सुँगुर चाहिँ लिएर आउनु 5-6वटा 10-20 वटा।
त्यस्तो कुरामा नगर न, के सुन्नु के हुन्छ त अनि, लिएर आउँला त अनि।
तपाईँहरूले खानुहुन्छ कि हुँदैन हामीलाई केही पनि थाहा छैन, अब हामीले कता।
होइन म खान्छु अनि मेरो फ्यामिली मजाले चल्छ। म छेत्री हो होइन, होइन त्यो केही हुँदैन।
हजुर।
अहिलेको जमानामा भनेको तिम्रो यो जात भात भयो अनि मासु खाने यताउति हुन्छ नि, यो चाहिँ केही पनि यस्तो कुराहरू निकाल्नु नि हुँदैन क्या।
हजुर।
किनकि मेरो फ्यामिली पनि बुझ्ने, यो कुरामा चाहिँ बुझ्नुहुन्छ है। किनकि मेरो फ्यामिलीलाई होइन मलाई यस्तो केटी, किनकि म न अहिलेसम्म मेरो फ्यामिली बिहे गराइसक्थेँ होइन। मैले भनेको फ्यामिलीमा होइन जहिलेसम्म मैले होइन तपाईँको बुहारी छोरालाई मनपर्ने बुहारी भेट्दैन तबसम्म बिहे गर्दिनँ भनेर अहिलेसम्म वेट गरेर बसिरहेको होइन।
हजुर।
मैले फ्यामिलीलाई त्यसरी म्यानेज गरिरहेको छु। भनेपछि तिम्रो सुँगुर खाने अनि यस्तो खसी खाने कुखुरा खाने यस्तो मासुमा त केही पनि हुँदैन क्या। मेरो फ्यामिली नबुझ्छ होइन।
वाउ।
अब तिम्रो फ्यामिलीलाई नि होला आफ्नो आफ्नो संस्कार होला होइन। अब त्यो भनेको अब तिम्रो जेस घर संस्कार अब घर सल्लाह चाहिँ गर्नुपर्छ, तिमीले पनि गर्नुपर्छ होइन, मैले गर्नुपर्छ।
हजुर पनि गर्नु, म पनि गर्छु, अनि त्यहाँदेखि डिसाइड गरौँ ल हामी के गर्ने भनेर।
तर मेरो फ्यामिली चाहिँ त्यस्तो चाहिँ हुँदैन ल। मेरोमा अब मैले ओके भनेपछि ल ल ओके नै हो नि।
मैले पनि एकचोटि गएर कुरा त गर्नु पऱ्यो नि फ्यामिलीलाई।
कुरा त गर्नु पऱ्यो, कुरा गर्ने।
म पनि सोध्छु फ्यामिलीले के भन्छ, फ्यामिलीको हिसाबले चल्ने मान्छे हो म भनेको। फ्यामिलीले जे भन्यो त्यही मान्छु म त।
देखिरहेको छु संस्कारी छ, मैले नि यस्तो संस्कारी केटी खोजिरहेको हो। किनकि यस्तो हो नि त, संस्कारी छ, त्यही भएर त मैले अनि चुज गरेको नि तिमीलाई।
म छु संस्कारी। हजुर, म त्यही भएर त हजुर
पैसा भएर भनेको
बुझ्नु न मिला, तपाईँले बुझिहाल्नु। तपाईँ यस्तो बुझ्ने मान्छेलाई नि मैले भन्नु पर्छ र?
अनि तिमी अझ अहिले पनि मैले अघि तिमीलाई पनि भने होइन, मलाई चाहिँ पैसाको पछि लाग्ने मान्छेहरू चाहिँ मन पर्दैन भने हो।
यस्तो गरेको यो भनेको एउटा साइन हो क्या।
अनि यो हुन्छ, यो भनेको लभ पनि हुन्छ कि होइन, तर यस्तो यस्तो गऱ्यो भने चाहिँ फेरि पैसा हुन्छ क्या, मनी मनी होइन।
हो, म त्यही त भनेको नि, मैले यस्तो गरे हो क्या।
मैले होइन तिमीले ओके ओके के त होइन, म जोक गरेँ कि के भन्दो रहेछ भनेर मैले पनि होइन, तिमी पनि अरू केटी जस्तो हो कि, अनि तिमीलाई चाहिँ यसो मन चेक गरेँ क्या, चेक गर्न पाउँदैन आफ्नो मान्छेलाई,
त्यो तपाईँले बुझ्यो हो क्या। पाउँदैन। अब त हामी एक भएपछि किन मेरो मन चेक गर्नु पर्यो त?
आफ्नो मान्छेलाई त हो नि सब कुरा नि सेयर गर्ने।
मैले गर्न पाउँछु तर तपाईँले गर्न पाउँदैन मन चेक।
ओके बेबी ओके, तिमीले जे जे भन्छ नि तिम्रो सपना म सब
ल म्याच मेकरलाई फोन गर्नु अनि भन्नु कि मलाई जोडी पाइसकेँ मलाई अब अर्को जोडी चाहिँदैन
मलाई चाहिँदैन। अब म्याच मेकरलाई त म गएर भेट्छु उसलाई, हे भगवान् जसरी मेरो लाइफमा आउनुभयो र मैले आफूले सोचे अनुसारको मलाई अप्सरा मेरो ड्रिम गर्ल है, मैले छुस्सै सब मिलेको मैले भन्थेँ नि, मैले सब उयो आउने बेलामा उसो भनेको मलाई 32 गुणले होइन क्या होइन, मलाई 36 गुण भएको केटी मिलाइदिनु पर्छ होइन, होइन भने मलाई चल्दैन भनेको होइन।
हजुर हजुर म छत्तिस गुण छैन म माथि, के को कमी छ ममा?
त्यही भएर त भनिरहेको छ त, त्यही तिम्रो त प्रशंसा गरिरहेको त होइन, तिमीसँग म डेटै भनेको थिएन त, तिमीलाई म अनि लाइक गर्दैन त होइन, किनकि तिमी भेटे जस्तो पठाएको थिएँ होइन, मैले 36 भन्थेँ नि, 36 का 36 रहेछ होइन, त्यही भएर त तिमीलाई म अनि आफ्नो मानेको होइन, म तिमीलाई बिहे गर्न चाहन्छु अब होइन।
हजुर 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 हजुर।
पर अनि के छ बिहे गर्न चाहिँ अनि अहिले तत्कालै गर्ने कि अनि केही समय मजाले अब घुमेर इन्जोय गरेर भन्नाले अब एकअर्का ए मजाले घुम्न जाने भन्थ्यो नि।
पहिला एकअर्कालाई चिन्ने, अनि अब हजुरले वर्ल्ड टुर गराउँछु भनेर भन्नुभएको छ, वर्ल्ड टुर गर्ने।
लीको घरको ज्वाइँ बन्नलाई सुँगुरको मासु खानुपर्छ अरे। अरे यार, सुँगुरको मासु त परको कुरा हो। लीलाई पाउनलाई म उसको घरको सङ्घार नाग्न सक्छु, तर संसार त्याग्न सक्दिनँ, किनभने मेरो संसार भनेको ली हो। I love you Lee. दुई मुटु एक धड्कन भइसक्यो होइन, मेरो उसबाट त ओके भइसक्यो, तिमीहरूबाट नि ओके हो नि। फेरि भोलि गएर फेरि उता म्याच मेकरकोमा गएर चाहिँ
मैले होइन तपाईँले चाहिँ गर्दाखेरि।
मैले गर्दिनँ, तिमी पनि नगर ल।
हजुर
ओके डन डन, मेरो भइसक्यो ल,
हजुर।
उठा न एकछिन ल, यसो बाहिर घुमौँ, कति बसेर मात्र बोल्नु क्या, आउनु। अनि मजाले कुरा गर्दै गर्दै हिँड्दै हिँड्दै भन्नु। अनि भन न, तिमीलाई पानीमा भिज्नु कतिको मनपर्छ? मैले लीलाई एकान्त ठाउँमा लिएर गएँ, जहाँ ली, म अनि खुल्ला आकाश र ताराहरू मात्र थियो। म चाहन्थेँ हाम्रो माया अझै बढी प्रगाढ होस् भनेर, किनभने म लीलाई संसारकै सबै खुसी दिन चाहन्थेँ। अनि जुन रात छ, यस्तो सुनसान रात, हेर न माथि, हेर न, हेर न माथि, हेर न।
म किन माथि हेर्नु, म तपाईँलाई हेर्दैछु त,
ल म माथि हेर्छु अनि तिमी मलाई हेर ल।
हेरिरहेको छु त अघिदेखि नै।
यस्तो म के आनन्द आउँछ यो सुनसान रात, तिमी अनि म है,
हजुर हजुर। म अनि तपाईँ, यो रात, अनि भन्नुहोस् न अरू। यो रातमा तपाईँ
अनि तिमी अनि म अनि हामी दुईजना एकसाथ भएको आज फर्स्ट दिन होइन, यो दिन भनेको एकदम स्पेसल होइन।
म अनि हजुर धेरै नै स्पेसल हो नि हामी दुईजनाको लागि।
अनि तिमीलाई थाहा छ यो लभ बाइट हुन्छ नि, के लभ के हुन्छ नि पानको भात के, यसको अर्थ थाहा छ?
हजुर अँ अँ थाहा छैन।
यस्तो गरौँ न, यस्तो गरौँ न, जोड न, यो छ नि, यो भनेको हाम्रो चाहिँ दुईजनाको जोड होइन, यो भनेको आधी मुटु भनेको मेरो होइन, आधी मुटु तिम्रो क्या होइन।
हजुर
यो सिङ्गल भयो भने केही पनि हुँदैन क्या होइन।
हजुर
जब यो जोडिन्छ नि, यो भएपछि बल्ल होइन मुटु बन्छ क्या, यो मुटु हुन्छ, यो मुटुबाट यो मुटुभित्र धड्कन हुन्छ नि, हो यो दुईजनाकोबाट निस्किएको धड्कन हुन्छ नि, हो आज तिमी र म दुईवटा मुटु एक भएर धड्कन एउटा धड्कन भएको दिन होइन।
हजुर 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 हजुर।
अनि कस्तो फिल भइरहेछ?
आज मलाई एकदम खुसी लागिरहेको छ। अनि भन्नुहोस् अरू केही मिठो बात गर।
तिमी धेरै रोमान्टिक भयो क्या, म पनि धेरै रोमान्टिक।
तपाईँसँग भएपछि हेर्न परिहाल्यो नि।
भनिन्छ नि, जुन कुरा मनदेखि मागिन्छ नि त्यो कुरा पाउनको लागि सारा ब्रह्माण्ड एक भएर पनि पुरा गराइदिन्छ। मैले पनि कैयौँ वर्ष तपस्या गरेर आफ्नो पहिलो माया लीलाई पाएँ। स्विमिङ गर्न मनपर्छ?
मलाई स्विमिङै गर्न आउँदैन।
मलाई त कति धेरै मनपर्छ कि होइन, तर गर्नै आउँदैन क्या स्विमिङ।
हजुर स्विमिङै गर्नुपर्छ हुन्छ त हामीलाई,
नै त्यही पनि आयो भने धेरै रमाइलो हुन्छ नि त।
धेरै रमाइलो त हुन्थ्यो नि, के गर्नु।
आउने कुरा चाहिँ सिकाउनु ल।
तपाईँले सबै सिकाइदिन्छु, चिन्ता नगर्नु नि तपाईँ।
हो कहिले सिकाउने? अहिले सिकाउने?
अहिले त रात परिरहेको छ क्या त, बुझ्नु नि त अब यस्तो
के छ त अनि, के हुन्छ त अनि, को छ र यहाँ? तिमी अनि म अनि यो सुनसान रात। तिमी पनि माया गर्छौ, म पनि माया गर्छु, होइन?
सुनसान रात। हजुर, Love you to.
I love you. कि घोडा टेकेर प्रपोज गर्नुपर्छ?
सक्नुहुन्छ? सेतो लुगा छ, दाग लाग्ला।
कति बुझ्ने क्या तिमी है?
म धेरै बुझ्छु नि, आफ्नै मान्छेलाई नबुझे कसलाई बुझ्नु।
अँ, मैले खोजेको यस्तो गर्नुपर्छ पर्दैन है?
हजुर,
घोडा टेकेर गर्नु पर्दैन नि।
पर्दैन, यसको पनि समय आउँछ,
अहिले चाहिँ
अहिले चाहिँ पर्दैन।
खान्छ पाउँदैन होइन? बट I love you ल, I like you, I love you.
love you to के, love you more than you.
केटाको छोटो ल्याउँ खै तिम्रो खै हेरौँ त, हाइट हेरौँ त, हाइट पनि मिल्छ ठिक्क छैन, ठिक्क रहेछ त नि।
म सानो छु त तपाईँको अझै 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 हाइट बढाउनु न।
जोडी त भगवान्ले मिलाएर पठाएको उनले है।
भगवान्ले होइन, म्याच मेकरले।
अँ सरी सरी, तर म्याच मेकर पनि हामीलाई चाहिँ भगवान् जस्तै होइन।
हजुर भयो,
त्यति धेरै एकदम
म पनि मिलाइदिएकोमा तिमीलाई सोचेको थिएन नि त।
याद छ नि, जिन्दगीभरि कहिले पनि छोड्न नपर्छ है, कसै छोड्दैन छोड्दैन। ल ल, तिमी पनि चुप्पी गर्थ्यौ न, म मात्रै गर्ने?
म त गर्दिनँ नि, समय आएपछि गरिहाल्छु नि, जे जे गर्नु छ।
किन किन त्यस्तो भएको त? ओके,
छोरी मान्छे यस्तै हुन्छ के,
त्यो भएको पनि राम्रो, म पनि टेस्ट गरेँ,
त्यही त भने नि।
म गरिरहेको थिएँ त होइन है त।
हजुर,
एउटा कुरा भनौँ एकछिन ल, तिमीलाई म सरप्राइज दिन्छु ल।
अब भन्नु न। ल के सरप्राइज ल।
हस्, एकछिन आँखा बन्द गर ल, नखोल नि फेरि, खोल्यो भने चिट हुन्छ नि, खोल्नु पाउँदैन ल।
अह
ल पर्मिस ल, 1 2 3 बन्द ल, बन्द ल।
प्रमिस। ल ल ल।
सरप्राइज।
प्रेम थियो या आकर्षण थियो त्यो त मलाई थाहा भएन, तर जुन कुरा अर्जुनजीसँग भयो त्यो कुरा अरूसँग भएन।